Hello, welcome to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आजको दिन चाहिँ यस्तो वेदर चाहिँ एकदमै चिसो छ हैन, अनि धुम्मिएको छ। अनि so I am ready to go मेरो माइत घर। मेरो छोरी चाहिँ हिजो नै मेरो मामासँग जानुभएको थियो, मेरो उसको मामा घर। अनि म उसलाई पिकअप गर्न गइरहेको छु। अनि यता चाहिँ मेरो बेबी बोय छ। हाई हाई एरियन। यता चाहिँ मेरो भान्जा एरियन अनि यता चाहिँ मेरो छोरा एड्रियल। सो मलाई आशा छ हजुरले मेरो हिजो अस्तिको भिडियोलाई पनि धेरैभन्दा धेरै माया गर्नुभएको छ। Thank you so much सबैजनालाई। सो अहिले चाहिँ म हिँड्नु आँटेको हो। सो आज पनि म के के गर्छु, कता कता जान्छु, म सबै भिडियो चाहिँ हजुरको माझमा ल्याउने छु। So keep on watching guys. आउनु न, मेरो हजुर आउनु आँटेको छ।
यहाँ यो पनि बाई।
बाई। ल राम्ररी बस्नु है त। सो हेर्दै गर्नु होला। अहिले चाहिँ भने म मेरो आमा घरमा आइपुगेको छु। अनि यता मेरो आँसु चाहिँ माम पस्किँदै हुनुहुन्छ। अब माम खाइन्छ। अनि यता आमाले आज के के पकाएको छ आमा?
खसीको मासु
दाल, खसीको मासु अनि माछा सबै भेराइटी भेराइटी पकाउनु भएछ।
फिस अझै लगाइदिनु है।
अनि अब हामी भात खान्छौँ। सो हेर्दै गर्नु होला। अनि यता मेरो छोरा, hi Adriel, how is the mom?
खसीको मासु
यता हेर्नु न मम्मीलाई। हाई। मेरो सानो माम खाँदैछ बसेर मजाले।
दामी है, लगाइदिनु पूजा लागेको छ।
यता चाहिँ आमा,
म पनि खानु एकचोटि।
अनि यता दाल पकाउनु भएछ माम। यता आँसु त्यो यता देखाउनु त। वाउ, कस्तो दामी, याम्मी। अब खाना खाइन्छ है त।
ऊ पर पूजा अलिअलि
आमाले चाहिँ यहाँ अचार पनि लगाइँदै हुनुहुन्छ। यहाँ माम छ अनि यहाँ दाल छ। अब म दाल र माम खान्छु है त। म चाहिँ खाना खानु लागि रेडी भइसकेँ। यहाँ चाहिँ मेरो खाना सायद मजाले देखिरहनु भएको होला। हजुर भेना सन्चै हुनुहुन्छ?
कहिले आइपुग्यो?
म त भर्खर आएको,
अपुइ आज त ठिक।
भेनालाई पनि पस्किदिइहाल्छ अब म।
खाना पो खाँदै बस्ने भेना माम खाउँ।
होइन, ठिकै छ। होइन,
मलाई दाल लगाइदिनु न आमा अलिकति।
कहिले आएको नेपालबाट?
दाल उतै पठाइदिएको थिएँ, खा
नेपालबाट एक महिना भयो त भेना।
अँ, सिधै एक महिना भइसक्यो।
हजुर कति छिटो नि, टाइम कति छिटो बित्छ।
सिधै त निकै गोरी भएर पो आइपुग्यो नेपालबाट।
धन्यवाद मेरो भेनालाई।
अँ, होइन, पहिला यस्तो देखेको थिएन अहिले।
के के दलेको होला कि ज्वाइँ?
अँ,
के के दलेको होला कि ज्वाइँ भयो। तर यसरी आमा अनुहारमा म केही नदले पनि दले पनि भेनाको लागि चाहिँ साली जहिले पनि ब्युटिफुल हो कि होइन साली भेना भन्नुहोस् त।
होइन होइन, गोरो देख्यो भने नेपालमा नेपालको पानी खाएछ नि त।
धन्यवाद मेरो भेनालाई।
ज्वाइँले हिजो राम्रो भयो।
मासु,
ल सुरु गर।
म त
डल्ले खोर्सानी,
आएपछि त नि भुँडीहरू त एकैछिनमा।
आमाले बयमको डल्ले खोर्सानी बनाउनु भएको रहेछ। दामी। बिचरा मेरो भेना पनि आउनुभएको रहेछ। नेपालबाट कहिले आउनुभयो भनेर सोध्दै हुनुहुन्थ्यो। मम्मी खै नानी, मम्मी खै?
मम्मी उता मासु ल्याउनु भयो। नानी कोक खाने? कोक छ त्यहाँ? छैन रहेछ कोक। अहिले म दिन्छु अचार एकछिन पर्खिनु। पहिला पापालाई खाना दिउँ न त ल भाइ।
सानो नगर्नु न बाबा, डिस्टर्ब भयो कि। गुड बोय भएर माम खानुहोस् न ल।
एकछिन एकछिन पर्खिनु। ओ यहाँ अङ्कललाई लगेर त पास्टर बाउलाई।
आज म बिहान घरबाट हिँडेदेखि मैले माम खाएको थिइनँ, अनि भर्खरै खाँदैछु कि, किनभने आमाले सिधै म खाना यहीँ पकाउँछु, यहीँ खानुपर्छ ल भन्दै हुनुहुन्थ्यो।
एलालाई बास्केट लगाइदिनु न आपा।
त्यही भएर मैले यहीँ आएर खाएको है त साथीहरू। कस्तो के लाग्छ तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने, तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने माया गरिदिनु होला। हजुरहरूलाई के के हेर्नु मन छ, कस्तो कस्तो भिडियो बनाउँछु जस्तो लाग्छ भने कमेन्ट गर्नुहोला। हजुरहरूले जस्तो रेकमेन्ड गर्नुहुन्छ त्यस्तै भिडियो म बनाउने छु, कोसिस गर्नेछु। सो तल कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला।
मेरो भेनालाई अब के पो मासु।
म जान्न ल, यहीँ बसेर खान्छु ल आमा।
हरि ज्वाइँ आउनु।
ल ल ल, हेर्दै गर्नुहोस् है त।
दाजुले आइ।
मैले चाहिँ खाना पनि खाइसकेँ होइन। अब यो धन्दाहरू सनक्कै पार्छु है त। म चाहिँ धन्दा गर्छु अब।
फ्याँकिदिउँ।
अँ फ्यालिदिनु
किन नखाएको यत्रो?
भयो, मलाई धेर भयो। हजुर के बेबी के भन्छ हाम्रो भाइले हेर्नु त।
यहाँ पनि छ है धो।
आशा
भक्कु साबुन लगाइ सिरी मजाले मुनि छ साबुन।
यहाँनिर फेरि अर्को लोड धुनेमा पनि हालेँ। अनि यता चाहिँ सुक्दैछ मेरो लुगा होइन। अनि यो सुकिसकेपछि पट्याउनु पर्छ। आज लुगा धुनुपर्ने धेरै छ होइन। यता चाहिँ मेरो आँसु हुनुहुन्छ, मेरो आमाको कान्छी बहिनी। हामी चाहिँ दिदी बहिनी जस्तो देख्छ होला है, देख्छ भने चाहिँ कमेन्ट गर्नु, तल कमेन्ट गर्नुहोस् है नि त, तल कमेन्ट गर्नु होला।
ट्विन्स ट्विन्स।
मेरो आँसु हुनुहुन्छ यता चाहिँ। अनि हामीले चाहिँ आमा घरमा आज मर्ने गरेर खायौँ, दह्रो खायौँ नि आँसु,
धरनी उबारेन के?
केही पनि उबारेन अरे। सो लुगा सुगा पनि धुइयो, सुकाउनेमा नि हाल्यो। अब हामी तल जान्छौँ होइन, तल के हुँदैछ कसो हुँदैछ म सबै तल गएर देखाउँछु। लु baby let's go, let's go. लु नाना लाउनुपर्छ, ल let's go baby. अहिले चाहिँ हामी भात सात टन्न खायौँ। अनि यता मेरो छोरा पनि हाई भनिदिनु बाबा।
हाई।
अनि मेरो छोरा पनि यहाँ मसँग छ। अनि यता आँसु पनि आमा घरबाट खानासाना खाएर चाहिँ हामी निस्किसक्यौँ। अब हामी कहाँ जाने आँसु?
हामी कहाँ जाने? सपिङ जाउँ होला।
ल आँसुलाई चाहिँ अल्दी पुऱ्याउनु पर्ने अरे सपिङमा। आँसुको घरमा नुन तेलहरू के के छैन अरे, त्यो चाहिँ मलाई किन्नु लाग्दैन सिरी भन्दैछ। अनि अब म आँसुलाई त्यहाँ लाग्दैछु। ऊ यहाँ पर मेरो ठुलो मामाले के गर्दै हुनुहुन्छ? ऊ ठुलो मामाले के गर्दै हुनुहुन्छ? अब ठुलो मामा गर्ने एकैछिन निस्किन्छु ल। ठुलो मामा यहाँ शङ्कर मामाको, मेरो जेठा मामाकोमा जाँदैछु कि मामाले के गर्दै हुनुहुन्छ भनेर। मेरो मामा घर पनि यहीँ हो नि त। सो मामा हेर्नु न, मामा के गर्दै हुनुहुन्छ?
यहाँ फुलबारीलाई अलिकति
गोडमेल? ए मेरो भ्लगमा स्वागत छ तपाईँलाई। म त भ्लग गर्दै थिएँ कि, अनि मामा र माइजू ऊ यहाँ काम गर्दै हुनुहुन्छ र ऊ यहाँ मेरो मामा, यता ठुलो माइजू। माइजू हाई, के गर्दै हुनुहुन्छ मामा?
म त यहाँ फुलबारी चटक्क बनाउन लागेको।
लु है साथीहरू, यो चाहिँ मेरो मामा घर हो, ठुलो मामा घर हो। एकदमै राम्रो ब्युटिफुल गार्डन बनाउनु भएछ मामाले चाहिँ।
गार्डन बनिँदैछ एकदम रमाइलो प्रकारले।
चट्ट चिरिच्याट्ट मामाले कस्तो राम्रो धुपीको बोट पनि लगाउनु भएछ। अनि यहाँ चाहिँ मल लाउँदै हुनुहुन्छ मामा मिलाएर?
यो मल अब मिलाएर एकदम चट्ट अर्ग्यानिक मल, अर्ग्यानिक मल।
ए अर्ग्यानिक मल, गाईको प्योर। ए चट्ट
मेरो अब गाई चाहिँ पर छ,
गाई चाहिँ पर छ
गाई चाहिँ अब गोठमा छ, त्यहाँबाट मल लिएर आएको आज।
आज
अब यसलाई चटक्क फुलबारीलाई सिँगारेर
हरियाली।
बसन्त ऋतु लागिसकेको छ। अब बसन्त ऋतुमा चाहिँ यसो फुलबारी चटक्क बनाएर, नाति पनि आएको रहेछ त हौ। खै त लसो फ्याफुला गर्दैन त नातिलाई, होइन लसो फ्याफुला गर्दैन त।
आएको छ नि, हेर्नु कत्रो क्यान्डी। खै मामा लासो फ्यापुला छिटो बाबा
अनि ऊ ल्याएन, रक्सी लिएर आएन,
लाजा रक्सी ल्याएन रे बेबी? अह ल्याएन भन्नु नि।
बियर लिएर आउनु पर्थ्यो त।
यता चाहिँ मेरो मामाको घर हो, पछाडि पनि ठुलो ब्याकयार्ड छ। कति राम्रो बनाउनु भएछ हाम्रो मामाले चाहिँ। यता पछाडि चाहिँ मामाहरूको, यो सबै मामाहरूको पछाडिको ब्याकयार्ड हो। अनि यता पनि मल लिएर थुपार्नु भएछ। अब गर्मी महिना सुरु भयो नि त, अब गर्मी महिना सुरु भयो। अनि त्यही भएर चाहिँ फुलबारीहरू होइन, हरियाली सब्जीहरू रोप्ने समय चाहिँ सुरु भयो यता हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के छ कसो छ भन्नु होला है त साथीहरू। यस्तै छ हाम्रोतिर चाहिँ। यता मेरो आमा घर नजिकै छ नि त, मेरो मामा घर। अनि यसो बाहिर हेरेको त मामा त फुलबारी खनिरहनु भएको रहेछ नि, यसो आएर हेरेको नि।
एकदम रमाइलो छ जिन्दगी।
यस्तै छ जिन्दगी। माइजूले पनि पुरै पन्जा सन्जा लगाएर चाहिँ सरसफाइ कार्यक्रम सुरु भयो हाम्रोतिर चाहिँ।
सरसफाइमा
तपाईँहरूकोतिर चाहिँ के कसो हुँदैछ?
तपाईँहरूकोतिर के कस्तो छ?
के कस्तो छ फुलबारी?
हाम्रो चाहिँ यहाँ अब फुलबारी
यस्तो छ,
हामी भर्खर पोहोरबाट निक्लिँदैछ है।
गोडाइ
फुलबारी यस्तो छ,
जाडो महिनाभरि घरभित्र हुन्छौँ हामी।
गर्मी महिना चाहिँ बाहिर निस्किन्छौँ, यस्तै छ।
जाडो महिनामा त अब गरिँदैन नि त।
खै कुट्टे
भन्नुहोस् है त साथीहरू, हजुरलाई कस्तो लाग्छ मेरो भ्लग? माया राम्रो लाग्यो भने माया साथ सपोर्ट दिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ हामी अल्दीमा आइपुगेका छौँ होइन।
यहाँ पनि सामानहरू पाउँछ, सबै कुरो घरको सामानहरू, खानेकुराहरू, हरेक चिजहरू पाउँछ होइन। सो यता हेरौँ है त त्यहाँ के के पाउँछ। सो म हजुरहरूलाई देखाउने छु। त्यो टोय, त्यो त बेबी गर्लको पो त बाबा, बोयले खेल्दैन त्यस्तो टोय। अनि यता चाहिँ भाँडाकुँडाहरू होइन, सबै आइटमहरू पाउँछ यहाँ पनि। अनि यो चाहिँ डेकोरेसनको प्लान्टहरू रोप्नेहरू पनि रहेछ, सबै कुरोहरू रहेछ। सो म यहाँनिर सर्टसर्टी हल्का यहाँको के के छ म हजुरलाई त्यो पनि देखाउने छु है त गाइस। आँसुले चाहिँ यहाँ नुन लिन आउनु भएको छ। नुन चाहिँ यसरी बट्टा बट्टामा आएको हुन्छ होइन, यस्तो बट्टा हुन्छ। अनि एक कार्टन लानु हुने आँसु, अनि एउटा बट्टाको 67 सेन्ट रहेछ। अनि यहाँनिर चाहिँ सबै कुरो हुन्छ, तेलहरू होइन, अनि यो अर्को स्प्रे खालको तेलहरू, सबै मरमसलाहरू सबै हुन्छ यो लाइनतिर चाहिँ। हामीले चाहिँ आँसुको सपिङ पनि गरिसक्यौँ। अब हामी घरतिर जाँदैछौँ। अनि यहाँ चाहिँ सामानहरू छ होइन, त्यो बिस्कुटहरू त्यहाँ राख्नु न झोलामा। अनि सबै राखेर चाहिँ अब हामी घर जाँदैछौँ। सो हेर्दै गर्नु होला, घरमा पुगेर पनि भ्लगहरू लिनेछु, कन्टिन्यू गर्नेछु है त साथीहरू। लु है साथीहरू, आज चाहिँ हाम्रो गाउँघरमा चाहिँ सुँगुर ढालेको थियो, कालो सुँगुर होइन माइजू यो। अनि कालो सुँगुरको कालो थियो कि गोरो थियो, तर सुँगुर चाहिँ देखेन। मासु चाहिँ घरमै ल्याइ पुऱ्याइदिनु भएछ। अनि यता माइजू चाहिँ पुरा अचानक भक्का भक् काट्दै हुनुहुन्छ। यता हाम्रो माइजू अनि यता मासु होइन, कस्तो राम्रो छ। अब सुँगुरको मासु मजाले खाइने पर्यो। आमा यता हेर्नु त, आमा सुँगुरको मासु दह्रो खाने पर्यो।
बेसी पनि हुन्छ हामीलाई।
ए ल जा। अनि happy birthday, happy birthday Priya.
बस्नु न प्रियाले पनि केक काट्दैन।
आज हाम्रो प्रियाको पनि बर्थडे अरे, अब यसो बर्थडेको नि अलिअलि भिडियो लिनु पर्यो। गाइस तपाईँहरूले सुनिहाल्नु भयो होला, आज चाहिँ मेरो बहिनीको बर्थडे छ मामा घरमा होइन। अनि यता चाहिँ सुँगुरको मासु पाक्दैछ। वा हेर्नु न सुँगुरको मासु होइन। अनि आज हामी सबैजना फ्यामिली टुगेदर भएर चाहिँ मेरो सिस्टरको चाहिँ बर्थडे सेलिब्रेसन गर्न आँटेको। अनि यता माइजूले खोर्सानीहरू मजाले हेर्नु न, यी भेराइटिज भेराइटीको लाम्चे डल्ले सबै खोर्सानीको बिउहरू चाहिँ यति मजाले मिलाएर राख्नु भएको छ।
डल्ले खोर्सानी,
अब गर्मी बेला सुरु हुन आँट्यो नि त। अनि माइजूले चाहिँ फार्मिङको लागि यता, अनि यता आलुको बिउहरू टेबलमा यिनीहरू पनि सबै रोप्नु लागि रेडी छ।
यता आलुको बिउ।
अब गर्मी पनि सुरु भयो, सायद हजुरहरूकोतिर पनि सुरु भइसक्यो होला होइन। अनि कस्तो के छ आजको हाम्रो अपडेट चाहिँ यस्तै छ। हामी सबैजना भेला भइसक्यौँ। मेरो आपा आमा पनि आउँदै हुनुहुन्छ। अनि उहाँ आँसु पनि, हाई आँसु, यता पर आँसु आउँदै हुनुहुन्छ। आँसु र आँसुको दुईवटा बेबी पनि आउँदैछ। अनि उता हाम्रो बेबीहरू चाहिँ पुरा ट्राम्पोलिङमा इन्जोय गर्दैछ। हाई किरस, एकदमै यस्तो छ। अब हजुरहरूले मेरो अस्तिको भिडियो पनि हेरिदिनु भएको रहेछ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै माया छ मेरो तर्फबाट। बेबी याल नगर्नुहोस् न, नकराउनु न। हाई। अनि यता चाहिँ हाई भन्दै, hi Jenny, say hi. Good job. Hi guys, say hi to my channel. यिनीहरू पुरा आफ्नै धुनमा खेलिरहेको छ होइन।
What's up? Hi, what's up?
अनि यस्तो छ हाम्रो मामा घरको ब्याकयार्ड हो यो चाहिँ। म चाहिँ मामा घरमा, हामी चाहिँ मामा घरमा खालि आउँछौँ के विकेन्डमा, किनभने हाम्रो फ्यामिलीहरू सहिल्यै गेट टुगेदर हुन्छ नि त। अनि हाम्रो माइजू मामा they are so good होइन। यता मामाहरूको गौतम बुद्ध छ पछाडिपट्टि। अनि हामी चाहिँ सानैदेखि मामा घर आइरहेर होला, मामा घरको साह्रो माया लाग्छ होइन। मामा माइजूले नै हामीलाई साह्रो माया गर्नुहुन्छ। सो त्यही भएर चाहिँ हामी सबैजना भेला भएको छौँ। आज मेरो बहिनीको बर्थडे छ, अनि हेर्दै गर्नु होला। अहिले हामी बर्थडे सेलिब्रेसन गरेको पनि फुल भिडियो लाउने छौँ है त। आज चाहिँ भने हाम्रो प्रियाको 22nd birthday celebration हामी गर्दैछौँ। अनि यता चाहिँ हाम्रो सबै फ्यामिली गेट टुगेदर भइसकेको छ। अनि यता चाहिँ ल्याएको छ पिज्जा होइन, अनि यता कोक।
पिज्जा खाने रहेछ भने चाहिँ गिजा सफा गरेर।
माइजूले खडा दियो कडा। अनि यता पनि छ। सो हामी चाहिँ बर्थडे सेलिब्रेसन
अब क्यान्डल नभएर यहाँ 2 2 22, यहाँ 2 यहाँ 2।
22 ठिकै हो। अनि यता मेरो भदाई, हाई बधाई, भदाई फेरि बिजी छ, ऊ केक खानु लागि बिजी।
स्कुल गएर
अब हामी ह्याप्पी बर्थडे स्टार्ट गरिसकेको छौँ। अनि यता हाम्रो बर्थडे गर्ल छ। लु 3
1 2 घोषणा छ, ज्वाइँहरू एभाइलेबल हुनुहुन्छ भने यसो सम्पर्क राख्नुहोस्।
Be ready.
Be ready.
लु केक काटौँ, सुरु गरौँ, खाऊँ होइन। अब यस्तै छ, खानुको लागि ल्याइसकेपछि काट्नु पनि सुरु गरौँ।
काट्न सुरु गरौँ।
यता हाम्रो हाई कता मेरो भदाइ खै हाई किन बिमारी भएर राम्रो देखिरहेछ त, राम्रो देखिरहेछ त हाम्रो बुहारीलाई। सधैँभरि यस्तै अर्ग्यानिक नेचुरल ब्युटी मेरो बुहारी यता हुनुहुन्छ।
यस्तो गरेर त्यहीँबाट दिइसक्यो त।
Happy birthday, happy birthday Priya, I love you so much. मेरो क्युटी पाई, मेरो क्युटी पाईको बर्थडे आज। अनि यता हाम्रो केटाकेटी ग्याङ चाहिँ के छ नि, यता हाम्रो ग्याङ। अब भाइ त फेरि बसे पो
यसलाई दिइहाल्नु त, यसलाई आपत्तै परिसक्यो उहाँ उसको।
पुरा।
होइन, यहाँ लत त बोकेको छ कि उसलाई त त्यही चाहियो क्या। म दिन्छु।
पनि मेरो बहिनीलाई अब गिफ्ट दिन गइरहेको छु होइन। अनि उहाँलाई चाहिँ मेरो तर्फबाट चाहिँ 20 लाखको cheque. Happy birthday Priya, I love you so much.
रिसै नउठा भन्नु नि, I love you so much, रिसै नउठा।
कोही कोही मान्छे चाहिँ क्यामेरामा आउनु पर्छ भनेर यस्तो भागिरहेको छ कि यसको पनि कुन दिन म ल्याउँछु, तर कुनै दिन आउँछ, छिटै, त्यो दिन छिटै आउँछ। आज चाहिँ हाम्रो यस्तै भयो होइन। आजको दिन चाहिँ हामी रमाइलो गऱ्यौँ मामा घरमा होइन, अनि आफ्नो फ्यामिलीसँग मेरो बहिनी कजन सिस्टरको बर्थडे पनि सेलिब्रेट गऱ्यौँ होइन। सो यस्तै छ। सो हजुरहरूले माया गरिदिनु भएको छ, त्यसको लागि म धेरै धेरै आभारी छु होइन। अनि thank you so much जो जतिले मेरो भिडियो हेरिदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ, सब्सक्राइब गर्नुभएको छ, उहाँहरू सबैजनालाई मेरो हृदयदेखि thank you so much भन्न गइरहेको छु। सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। रात पनि परिसकेको छ, रातिको अलमोस्ट 10-11 भइसक्यो। अनि मेरो छोरालाई चाहिँ ब्रस गराएर अलिकति ऊ पनि लेट भयो नि त आज। अनि अब ब्रस गराएर हामी फेस वास गरेर चाहिँ हामी सुत्नु गइरहेको छु। So thank you so much सबैजनालाई। सो यति भन्दै बाई अल, बाई भन्नु बाबा, By.
Bye.